जान्छौँ है।
अब धेरैचोटि गएपछि के हो त भन्न।
ए खुट्टा चप्पल काटेर आइसक्यो। ल आशीर्वाद देऊ न बाजे।
ल हामी गयौँ, राम्ररी बस्नु है।
फेरि अब एक वर्ष आऊ कि दुई वर्ष आऊ?
आइन्छ अब 2-3 महिनामा आउँछ फेरि।
ल ल ल।
ल मामालाई पनि मामा ल राम्ररी बस्नु, हामी गइन्छ। भइदियो के गर्नु भाइ, तिमीले सबै भिडियो बना। अब हामी चाहिँ यहाँ ससुरालीबाट कहाँ अरे भैंसे खोला होइन, भैंसे खोला नीउरो टिप्न जाँदैछौँ। ल बाजे बस्नु है, गयौँ। ल ल हुन्छ हुन्छ बाजे, आउँछौँ आउँछौँ आउँछौँ। ल मामा बस्नु ल। ल गयौँ। र हामी चाहिँ अब नीउरो टिप्न जान्छौँ। अब कति कति मिनट लाग्छ माइजू जान?
ओइ कति लाग्ला? लाग्ला नि नै, आधी घन्टा लाग्ला।
आधी घन्टा? आधी घन्टा लाग्दैन, 20 मिनट लाग्छ होला नि त। 20 मिनट, 20 मिनट लाग्छ। हामी जान्छौँ। अब 20 मिनटसम्म हामी भिडियो स्टप गर्नेछौँ, त्यसपछि तपाईँहरूलाई कन्टिन्यू देखाउँछौँ। नीउरो टिप्ने ठाउँमा जुगानी लाग्छ है, जुगानी लाग्छ भन्नुभएको छ माइजूले।
अहिले देखाइदिउँला।
मलाई डर लागिसक्यो है,
जुगा कति लाग्छ
अस्ति नै घाँस काट्दा नि जुगाले टोकिसकेछ,
अस्ति पनि भिडियो आयो हेर्नु।
अनि जुगा लाग्छ अरे। जाम है। अब माइजू हिँड्नुभएको छ, अनि अगाडि साली हिँड्नुभएको छ, अझै अगाडि सालीको छोरा, अनि माइजू, अनि म, अनि हाम्रो चन्द्र सर हुनुहुन्छ, हाम्रो नियमित भलगर उहाँ नि। अनि यहाँ हाम्रो माइतको, हाम्रो ससुराली भनौँ न को, यहाँको पानी चाहिँ साह्रै मिठो छ। त्यहाँ हेर्नुहुन्छ है,
यो खोला बनाउनु हुन्छ त्यो भिडियोमा।
ओ आऊ त्यो धारो आइरहेछ। मैले अघि बिहान पनि आएर खाइसकेँ यहाँ पानी, साह्रै मिठो छ। यो बर्खामा चाहिँ अलि ठुलो आउँछ, अहिले पूजा नि गर्नुहुन्छ।
पूजा नि गर्ने रहेछ नि।
अहिले हिउँदो भएर हो अलि अलि सुक्यो, तर पानी यति चिसो छ, यति मिठो छ है, कुरै नगर्नु। त्यो त यो पानीको टेस्ट गर्न तपाईँहरू यहीँ आउनुपर्छ खानुलाई। ल है, पहिला हाम्रो चलन चाहिँ पानी चढाउने छ है, देउताहरूलाई पानी चढाइदिनु पर्छ खानु अगाडि। चारैतिर बस्ने, पूर्व पश्चिम उत्तर दक्षिण बस्ने देउतालाई पानी चढाइदिउँ अनि पानी खाउँ। साह्रै मिठो मूलको पानी हो, चिसो, यस्तो चिसो, यस्तो गर्मी महिना सहरमा फ्रिजमा राखेको खानुपर्छ चिसो है। यहाँ अलरेडी चिसो, यो प्राकृतिकले दिएको चिसो एकदम मिठो छ। ल अब हामी नीउरो खोज्न जान्छौँ। अघि माइजूले भन्नुभएको छ 20 मिनट लाग्छ। माइजू यानि कि मेरो सासुआमा के अरे ठ्याक्क 20 मिनट लाग्छ। अब हामी गइन्छ। एकछिनलाई हामी अहिले भिडियो रोक्छौँ है, किनकि भिडियो लामो हुनेछ, त्यही भएर हामीले एकछिन स्टप गर्छौँ।
यता किबी छ के?
एकैचोटि हामी भैँसे खोलामा गएपछि, नीउरो टिप्ने ठाउँमा गएपछि त्यो स्याल हो, अनि हामीले भिडियो देखाउनेछौँ है। त्यो स्याल हो कि ऊ त्यो गएको हो।
होइन, कुकुर
ल यहाँ चाहिँ उके अघि आएको यहाँको पानी छुट्टै स्टक पानी ट्याङ्की हो, यो पनि पानी ट्याङ्की रहेछ। यहाँ के के छ अब हेर्दै जाउँ है त बाटोमा। पानी ट्याङ्की यो त स्याल हो कि कुकुर हो र? आइज अब कस्तो डर लाग्छ। ल हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ सुन्तलै सुन्तला, हेर्नु त। आहा सही।
ए आएको छ नि त्यो
ल हेर्नु कति, ल हेर्नु त, यो सब तपाईँले यो देखेको जति सबै सुन्तला है, एकदम सुन्तला हो।
माथिल्लो किबी छ।
माथि र किबी छ, यो सबै सुन्तला। ल हेर्नुहोस्, यो सुन्तला, सुन्तला कति धेरै रहेछ सुन्तला है यहाँ त। ओहो नि सुन्तलै सुन्तला।
ए बर्सिला नि बाक्लै लगाएर
फल्न नि धेरै मसिनो फलिरहेछ। हेर्नु सक्नुहुन्छ सुन्तलाको बोटै बोट छ, सुन्तलै सुन्तला। ल हेर्नु सुन्तला, सबै सुन्तला है। ओहो नि सुन्तला बारी। हामी खास नीउरो टिप्न हिँडेको हो, यहाँ सुन्तलाको पनि भ्लग बन्यो। हेर्नुहोस् है, यो नीउरो टिप्न जाने बाटो, त्यो चाहिँ किबी हो।
उता देखाउ के किबी।
अहिले घाम तल्केर अलि राम्रो देखिएन।
ल अन्त यो सबै सुन्तला बारी है, सुन्तला है सबै। हो तलतिर पनि रहेछ। बिच बिचमा यो गाउँ पनि रहेछ है, गाउँ पनि रहेछ। ओहो नि, ल हेर्नु सुन्तलै सुन्तला, ए सुन्तलै सुन्तला। अब यो फल्ने बेला झन् यस्तो राम्रो देख्छ होला है, पहेँलै देख्छ होला है पाक्यो भने त। ल हेर्नु सबै सुन्तला। जाँदैछौँ है। अब धेरै लामो बाटो छ, त्यही पनि हामी बाटोको भ्यूहरू देखाएर हिँड्दैछौँ तपाईँहरूलाई। मकै अहिले यत्रो भएको छ, देख्न सक्नुहुन्छ सबै भ्यू। यो चाहिँ मसारको गाउँ हो, यो यता कितेनी भन्छ, त्यो मसार, त्यो फोक्सिङको डाँडा त्यो, अनि रोड बाटो, सबै ठाउँ रोड बाटो गयो। यहाँ अब हामी रोड बाटोमा आइयो, मोटर बाटोमा। ल मोटर बाटो छ लग्गै यो मोटर बाटो नि सुन्तलाकै बोटो है यो, सुन्तलै सुन्तला। ल सुन्तला खाने भए चाहिँ यता हाम्रो ससुरालीतिर आउनु होला भैँसेमा सुन्तला खाने भए।
कागती त्यहाँ रहेछ तल।
सब यो अहिले पनि यहाँ यो बारीको पाताको बिच बिचमा हेर न सुन्तला रोप्नु भएको छ सबै, ए सबै सुन्तला के, किनकि यो सुन्तलै हुने ठाउँ हो नि त, त्यही भएर सुन्तलै सुन्तला। ल कहाँ फेरि कुन देश?
के पहिला गएकै ठाउँ।
हामी अहिले ओह्रालो बाटो आयौँ। हो त्यो फाँट चाहिँ लुङखोलाको फाँट हो है, यो लुङखोलाको फाँट हो है, यो लुङखोलाको फाँट मैले अहिले तपाईँहरूलाई देखाएँ जुम गरेर लुङखोलाको फाँट। अनि हामी जाँदैछौँ, त्यो लुङखोला भयो, हामी जाने यता होइन, यतातिर, यताको वनमा है हामी जाने हो, यता तल वनमा, तल खोलामा पुगेर अनि यो जङ्गलको यता जानुपर्छ है न्युरो टिप्न। र फाइनल्ली साथीहरू हामी चाहिँ न्युरो खोज्ने ठाउँमा आउन लाग्यौँ। हामी यस्तो यो जङ्गलमा आयौँ है, जङ्गलमा छौँ। अब घना जङ्गल एकदम।
घना जङ्गल।
अब हामी टक्क लाएर न्युरो खोज्ने ठाउँमा आइ नै लाग्यौँ है, आइपुग्न लाग्यौँ। हेर्न सक्नुहुन्छ बाटो एकदमै अप्ठ्यारो छ।
यहाँबाट त्यसै भएर
यहाँबाट यहाँबाट होला। ल अन्त जङ्गल, ओहो नि यस्तो ठाउँमा पाउँदो रहेछ है न्युरो। ल हेर्नुहोस्, अब हामी जाने त अलि तल त्यहाँ चाहिँ खोला साइड हो। माइजूले यहाँबाट ओह्रालै झर्नु भन्नुभएको थियो, अब यहीँबाट हामी ओह्रालै झरिन्छ है। ओहो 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 ए चिप्ल्यौला है भाइ, ओहो
गाई भन के
घना जङ्गल छ। ल हेर्नुहोस् त, जङ्गल त। हामी घरदेखि 20 मिनट हिँडेर हामी आइपुग्यौँ। अब यहाँ आउँदैछौँ अझै अझै ऊ तल जानुपर्छ है, अझै हामी हिँड्दैछौँ। जे होस्। ओहो अब कता हो बाटो? यता होला बाटो। ए अप्ठ्यारो छ। ओइ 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 बाटो त ओइ ओहो आया आया। घना जङ्गलमा आइयो त हामी त। ओहो ल हेर त, अब त्यो यतातिर ओहो जङ्गल त निकै घना छ त। हामी अहिले न्युरो भाँचिरहेको छौँ, देख्न सक्नुहुन्छ। न्युरो टिप्ने ठाउँमा आएर न्युरो भाँच्न सुरु गऱ्यौँ। धेरै होइन न्युरो पाउँदो रहेछ यहाँ। हो त्यो देख्न सक्नुहुन्छ यहाँ न्युरो सबै, यो सब न्युरो हो। चन्द्र सल त्यहाँ टिप्दै हुनुहुन्छ। ट्याक्क न्युरो खोज्दैछौँ हामीले है, ट्याक्क लगाएर। यिनीहरू न्युरो हो, यिनीहरू चाहिँ ठुलो भइसकेको छ, यिनीहरू त अब टुसा आइसकेको छ, एकदम ठुलो भइसकेको छ। यहाँ पनि छ। यो नि टुसा आउँदैछ, यो अलि पछि ठुलो हुन्छ, यो यहाँ छ, यिनीहरू अलि पछि ठुलो हुन्छ है, यो बढ्दैछ अझै। र हामी न्युरो खोजिरहेको छौँ। अब भिडियो चाहिँ तपाईँहरूलाई अब न्युरो कति टिपिन्छ त्यसको अन्तिममा हामीले भिडियो प्रस्तुत गरौँला है त साथीहरू। ल हेर्नुहोस् है साथीहरू, हामीले कति एक घन्टा घुमेर यति टिप्यो निउरो। हेर्नुहोस् त कस्तो ठ्याक्क एक भारी एक आली भएछ। यसरी बोकेर हिँड्नु यति टिप्या छ।
भगवान् यो न्युज देखेँ त मैले।
अब हामी चन्द्र सर र मैले दुई भाइले टिप्या हो। यो चाहिँ खप्लक्क आधी आधी गराउनुपर्छ दुईजनालाई। अब त्यही हो कुरो है। ल साथीहरू,